भेटौँ साथीहरू। सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले चाहिँ निकै जाडो बढिसकेको छ र यो चाहिँ नजिकै रहेको एउटा पोखरी र यहाँ चाहिँ प्रशस्त माछाहरू पनि पाइन्छ। यता माछा मारिरहेको पनि देख्न सक्नुहुनेछ भने अब केही दिन, केही समयपछि चाहिँ यो पानी एकदमै आइसमा परिणत हुनेछ, यानि कि धेरै मात्रामा जाडो बढ्ने र माइनस डिग्री सेल्सियस तापक्रम हुन्छ। त्यसपछि चाहिँ यो ठाउँ चाहिँ सम्पूर्ण चाहिँ पानी चाहिँ यो पोखरीको पानी चाहिँ जमेर चाहिँ आइसमा परिणत हुनेछ। र अहिलेको मौसम चाहिँ 5 डिग्री सेल्सियस रहन गएको छ। अब केही हप्तापछि चाहिँ यही पोखरीको पानी र यही ठाउँमा रहेको यो पानी, जमेको पानी चाहिँ तपाईँहरूले आइसमा परिणत भएको देख्न सक्नुहुनेछ र म त्यसको पनि भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि आज तपाईँहरू समक्ष म फेरि उपस्थित भइसकेको छु र आज चाहिँ फेरि म त्यही पुरानो ठाउँमा उपस्थित भइसकेको छु र आज चाहिँ तपाईँलाई मैले विगतमा यो ठाउँको भिडियोहरू बनाएर पस्किसकेको छु र विगतमा चाहिँ पानी जमेको थियो, यो पोखरीमा पानी रहेको थियो। तर आज अनि बिल्कुलै पानी चाहिँ एकदमै अत्याधिक चिसोको कारणले गर्दाखेरि, माइनस डिग्री सेल्सियस भएको कारणले गर्दाखेरि पानी अहिले पूर्ण रूपमा आइस भइसकेको छ र हेर्न सक्नुहुनेछ तपाईँले, घाम लागिरहेको छ है, तर पनि घाम लागिरहेको छ भने तापनि अहिलेको यहाँको तापक्रम भने माइनस डिग्रीमा भएको कारणले गर्दाखेरि सम्पूर्ण यहाँको पानीहरू चाहिँ जमेर आइस भइसकेको अवस्था छ। गड, ओ my God, सिरिरिर हावा चलेको छ, एकदमै माइनस डिग्रीको जाडो त साथी हो मुटुमै चस्स चस्स पुग्छ है साथी हो। माइनस डिग्रीको चिसो चाहिँ चस्स चस्स पुग्छ। तर मैले कतिवटा ज्याकेट लगाएको छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति लगाएको छु भित्र है। त्यसैको लागि सेफ्टी फर्स्ट। पानी छ कि छैन भन्ने तपाईँहरूलाई प्रमाणित गर्नेछु। र यसको लागि तपाईँहरूले, यो ठाउँ त एकदम रमाइलो छ है, तर पानी चाहिँ जमेको छ है साथी, हेर्नुहोस् है यहाँ नपत्याइकन तपाईँहरूले म थोरै यो तपाईँहरूलाई देखाउन गइरहेको छु है डेमो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा पानी पहिले थियो भने अहिले चाहिँ पानी चाहिँ पुरा आइसमा परिणत भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यी यस्तो भइरहेछ है साथीहरू। टक टक गरेछ, ऊ फुट्दैछ है साथीहरू। पावरले हानौँ है त, अलि जोडले हानौँ है त। तपाईँले देख्नुभयो है, पूर्ण रूपमा चाहिँ अहिले यहाँको पानी चाहिँ पूर्ण अहिले चाहिँ आइसमा परिणत भइसकेको छ। एकदमै चिसो ठन्डी छ नि त, एकदमै ठन्डीको कारणले चाहिँ माइनस डिग्रीमा छ यहाँको तापक्रम चाहिँ अहिले। अनि त्यही भएर चाहिँ यहाँको पानी फाइनल रूपमा जमिसकेको छ, आइसमा परिणत भइसकेको छ। र आजको थोरै भिडियोहरू चाहिँ म यहाँ थोरै तपाईँलाई डेमो स्वरूप पनि देखाउन गइरहेको छु। र दक्षिण कोरियामा अहिले अत्यधिक जाडोको कारण हिउँ परेको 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 परेको, त्यसपछि माइनस डिग्रीमा चाहिँ यहाँको तापक्रम रहेको छ। तर घाम चाहिँ लागिरहेको छ साथीहरू, घाम चाहिँ लागिरहेको छ, घाम चाहिँ लागिरहेको छ। तर घाम लागे तापनि यहाँको चिसोले नै ओभरट्याक गरेको छ है साथीहरू। त्यसको लागि म थोरै यहाँको भिडियो तपाईँहरू समक्ष जस्ताको तस्तै देखाउन गइरहेको छु र थोरै म तपाईँहरूलाई यहाँको डेमो पनि देखाउन गइरहेको छु साथीहरू। यहाँको डेमो थोरै, कसरी डेमो देखाउने छु भने म यहाँ है साथीहरू, फाइनली अहिले चाहिँ दक्षिण कोरियामा चाहिँ पानीमाथि फुटबल खेल्ने ग्राउन्ड भइरहेछ है साथीहरू। हेर्नुहोस् है, यहीँ पानीमाथि फुटबल खेल्ने ग्राउन्ड भइरहेको छ। यो चाहिँ पानी जमेर चाहिँ आइसमा परिणत भइसकेको छ र अहिले म चाहिँ यो पानीमाथि बल खेलिरहेको छु, खेलाइरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ। र यो चाहिँ बिल्कुलै पानी जमेर चाहिँ अहिले आइस भइसकेको छ। र यो तपाईँले देख्न सक्नुहुन्छ पोखरी हो, पोखरीमाथि यो पुल, काठे पुल बनाएको छ। र तपाईँले नपत्याई यतातिर भने यो बालुहरू पनि जमेर यस्तो भइसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ आइस भइसकेको छ। र हिउँ परेको कारणले गर्दाखेरि, अत्याधिक चिसोको कारणले गर्दाखेरि अहिले चाहिँ पूर्ण रूपमा आइस भइसकेको छ पानी। थोरै यो पानी पूर्ण रूपमा जमिसकेको छ नि त, यो पूर्ण रूपमा पानी जमिसकेको छ। यसलाई चाहिँ थोरै म तपाईँहरू समक्ष थोरै यहाँ टेकेर देखाउने छु, तर म पो झर्ने हो कि भन्ने डर पनि पो लागिरहेको छ साथीहरू। मैले जुत्ता लगाएको छु है, म थोरै जुत्ता लगाएको छु, म थोरै तपाईँलाई थोरै यहाँ देखाउन गइरहेको छु है। ओ।
ओ my, मेरो जुत्ता भिज्यो नि साथीहरू, मेरो जुत्ता भिज्यो। तर हेर्नु त यति चाहिँ जमेको रहेछ है, फाइनल रूपमा यति चाहिँ भएको रहेछ है, तर धेरै चाहिँ जमेको रहेछ क्या। ओ my God, यस्तो भयो नि त मेरो जुत्ता फाइनल भिज्यो नि त। यो, ओ, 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 बर्बाद भयो नि त साथीहरू। म त फुटबल खेल्नु हिँडेको है, म चाहिँ फाइनली फुटबल खेल्नु हिँडेको। अब फेरि रुम पुगेर जुत्ता पनि चेन्ज गर्नु पऱ्यो। अनि मेरो फाइनली मेरो सक्स पनि चेन्ज गर्ने बेला भयो, फाइनली जुत्ता पनि चेन्ज गर्ने बेला भयो। हेर्नु त साथीहरू, म त पुरा पुरा मैले चाहिँ होइन, धेरै नै बाक्लो नै होला भिजेको अथवा जमेको पानी भनेर भिज्दैन होला भनेर डुब्दैन होला भनेर मैले त्यस्तो गरेको थिएँ। अन्त हुन त बर्बाद भयो नि त साथीहरू, जुत्ता नि भिज्यो। तर एनिवे तपाईँहरू समक्ष मैले यो भिडियो देखाउन पाएँ र एकदमै चिसो छ। ओ शिरमा त चिसो एकदमै हानेको छ, तर खुट्टाबाट पनि चिसो हानेको साथीहरू। अब चाहिँ म तपाईँहरू समक्ष आजको भिडियो यति नै अन्त्य गर्नु पर्ला जस्तो छ। तपाईँहरू समक्ष डेमो पनि भयो, सम्पूर्ण पनि भयो। र तपाईँले देखिहाल्नु यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ यस्तो चाहिँ भएको थियो। ओ my God, मेरो जुत्ता सबै भिज्यो नि त साथी, हेर्नुहोस् त, झ्याम्मै चौतारी। कस्तो रहेछ कि पानी चाहिँ। फाइनल रूपमा चाहिँ धेरै चाहिँ बाक्लो नै चाहिँ भइसकेको छैन है, लगभग 1 इन्च जति रहेछ कि। म तपाईँलाई थोरै तानेर पनि देखाउँछु है, त्यहाँ कति चाहिँ भएको रहेछ भनेपछि कति कति बाक्लो रहेछ है त साथीहरू। ओ my God, यति भएको रहेछ कि मै पो झरौँला कि जस्तो भएछ क्या। ए यति भएको रहेछ। ओ my God, यति चाहिँ भएको रहेछ कि, यति बाक्लो लगभग 1 इन्च, फुल 1 इन्च रहेछ है साथीहरू। र आज चाहिँ मैले ओ my God, त्यहाँ परसम्म पुगै पुग्ने थियो, तर हेर्नुहोस् है त, आछु। ल फाइनल साथीहरू बर्बाद हो, म चाहिँ फुटबल खेल्नु हिँडेको फाइनली। ल आज चाहिँ तपाईँसँग चाहिँ यही नै भिडियो थियो। र फाइनली चिसो बढेको छ अत्यन्तै अत्यन्तै, र घाम पनि लागेको छ, तर रमाइलो छ, सनी डे भएको छ है हुनु चाहिँ। तर धेरै नै चिसो नै चाहिँ छैन, हल्का सिरटो चाहिँ लागिरहेको छ, किनभने घामले अलिकति थोरै न्यानो चाहिँ दिइरहेको छ। भन्दै तपाईँहरूसँग चाहिँ आजको भिडियो यही थियो। मेरो जुत्ता पनि सम्पूर्ण भिज्यो र मलाई ठन्डा पनि लाग्यो साथीहरू, ठन्डी पनि लाग्यो है। भन्दै तपाईँहरूसँग चाहिँ आज चाहिँ म भिडियो यही अन्त्य गर्दछु। र तपाईँले यहाँको जानकारी पाइहाल्नुभयो, लगभग 1 इन्च चाहिँ आइस भइसक्यो साथीहरू। आगामी दिन फेरि तपाईँहरू समक्ष यस्तै भिडियोहरू, यस्तै ब्लगहरू तपाईँहरू समक्ष आउनेछ। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर अवश्य जोडिनु होला। कहाँबाट हेर्नुहुँदैछ कमेन्ट, प्रतिक्रियाहरू र सब्सक्राइब भने तपाईँहरूले अवश्य गर्नुहुनेछ र माया पनि गर्नुहुनेछ। अवश्य मेरो एक दिन युट्युब च्यानल मोनिटाइजेसन हुनेछ, केही अर्निङ पनि हुनेछ भन्दै तपाईँहरूसँग चाहिँ आजको भिडियो यही अन्त गर्दछु। धन्यवाद सम्पूर्ण साथीहरूलाई, किप वाचिङ है त साथीहरू।